माओवादी भन्ने चौडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त। आज हिन्दू राष्ट्रको कुरा गर्दाखेरि आज सोझै जनमतको हिसाबले पनि अघि पनि कुरा उठ्यो, 81% भन्दा बेसी सोझै हिन्दू धर्म मान्ने मानिसहरू, बुद्ध धर्म, किराँत धर्म र अन्य ओमकार परिवारका मानिसहरू समेत गर्ने हो भने 84% मानिसहरू ओमकार परिवारसँग सम्बन्धित छन्। त्यति धेरै हिन्दुत्वसँग जोडिएका मानिसहरूको बसोबास भएको देश। अहिले पछिल्लो दिनमा राज संस्थाको लोकप्रियता कुन ढङ्गले बढेको छ तपाईँहरू सबैले अनुभूत गरिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका नेताहरू समेत, कार्यकर्ताहरू समेत कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। आज अर्को सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा। आज देशमा भ्रष्टाचार असाध्यै बढ्यो, यो भ्रष्टाचारको अन्त्य नगरी हुन्न भन्ने आम जनताको भावना छ। अहिले नेपालको राजनीतिमा मनसा, वाचा, कर्मणा सबै प्रकारको अग्नि परीक्षामा भ्रष्टाचारको विरुद्ध खरो उत्रिएको पार्टी राप्रपा बाहेक कुन पार्टी छ ल भन्नुहोस् त? कुन पार्टी चोखो छ र कुन पार्टी अभियोगबाट मुक्त छ राप्रपा बाहेक? भ्रष्टाचारको विरोध गर्नेहरूले, राजा चाहिन्छ भन्नेहरूले, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, सङ्घीयता चाहिँदैन यो भारी भयो भन्नेहरू सबैले भोट दिनुपर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन?